आफ्नो पछिल्लो रिलिज चलचित्र वीर विक्रमको सफलता सेलाउन नपाउँदै निर्देशक मिलन च्याम्स नयाँ चलचित्र बनाउन लागि परेका छन्। ह्याप्पी डेज, हजुर मिलन च्याम्सले बनाउने नयाँ चलचित्रको नाम। चलचित्र ह्याप्पी डेजलाई बीपी खनाल, भवानी शर्मा, सिरल जोशी र अशोक बन्सलले संयुक्त रूपमा मिलेर बनाउन लागेका हुन्। गत सोमबार काठमाडौँको सिटी सेन्टरमा आयोजित एक कार्यक्रमका बीच चलचित्र निर्माणको घोषणा गरिएको हो। कार्यक्रममा चलचित्रमा अभिनय गर्ने कलाकारहरूको परिचय समेत गराइएको थियो। ह्याप्पी डेजमा दयाहाङ राई, प्रियंका कार्की, सञ्जय गुप्ता, विक्की जोशी लगायतका कलाकारहरूको अभिनय रहनेछ र चलचित्रको सम्पूर्ण सुटिङ इङ्ल्यान्डमा हुनेछ रे। कार्यक्रममा बोल्दै निर्देशक मिलन च्याम्स।
स्पेसल्ली मलाई खुसी लागेको कुरा दयाहाङसँग त काम गरिसकेँ मैले, प्रियंकासँग काम गर्ने एकदमै इच्छा थियो। पहिला त हसियाना हामीले गरिसकेका थियौँ, तर अर्को नयाँ चलचित्रमा हाम्रो काम गर्ने धेरै अगाडिदेखिको प्लान सोच, मैले मन पराएको नायिका ह्याप्पी डेजमा गर्न पाउँदाखेरि म धेरै नै खुसी छु। त्यस्तै गरेर सञ्जय गुप्ता अर्को मलाई मनपर्ने, हामी फेरि चलचित्रमा काम गर्दैछौँ।
यस्तै चलचित्रमा आफ्नो भूमिका बारे भने प्रियंका र सञ्जयले यसो भने।
अब युकेमै बसेको, युकेमै हुर्केको, त्यहीँको ब्रिटिस पासपोर्ट भएको, एकदमै यङ, कुल, एकदम ह्याप्पी अबाउट लाइफ अनि एकदम नो टेन्सन खालेको बिन्दास केटीको रूपमा देख्नुहुन्छ ह्याप्पी डेजमा मलाई। सो त्यसको लागि चाहिँ अलिकति यही शैली पहिरनमा देख्नुहुन्छ मलाई फिल्ममा। सो त्यही एउटा क्यारेक्टर पनि फर्स्ट लुकको वेमा पनि रमाइलो हुन्छ भनेर यही गेटअपमा आएको छु प्रेस मिटमा।
मेरो क्यारेक्टरको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ म दया दाईलाई पनि जोडिहाल्छु यहाँ। हामी दुईजना चाहिँ युके जान्छौँ दाम कमाउनको लागि र आइडी बटुल्नको लागि। अब आइडी भएको मान्छे चाहिँ प्रियंका। अब हामी दुईजनाको बिचमा के हुन्छ, हामी तिनजनाको बिचमा के हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ अब त्यसको लागि चाहिँ चलचित्र हेर्नै पर्ने हुन्छ, ह्याप्पी डेज हेर्नै पर्ने हुन्छ।
प्रियंका र सञ्जयले चलचित्रमा आफ्नो भूमिका बारे बताए तापनि दयाहाङले भने क्यारेक्टर चलचित्रमा हेर्दा मजा आउने भन्दै केही भनेनन्।
क्यारेक्टरको विषयमा कुरा कति गर्नु होइन, पछि सिनेमा हेर्दै रमाइलो होला।
चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो, जहाँ उनले चलचित्रलाई शुभकामना समेत दिएका थिए।